मलाई अचम्म लागेर आउँछ क्या, पूर्वका राई, लिम्बू, मगर, तामाङ देखेर क्या अचम्मै लागेर आउँछ क्या मलाई चाहिँ। हुन त म पनि एउटा लिम्बू गाउँमा हुर्केको मान्छे हो, होइन? अब त ताप्लेजुङमा आफ्नै दाजुभाइ दाजुभाइ जुधाइरहेछन्। अब ताप्लेजुङ भनेको लिम्बूहरूको अखडा ठाउँ हो त्यो, राई लिम्बूहरूको। त्यहाँ 4-5 हजार, 10,000 भन्दा माथि होला राई लिम्बूहरूको घर भएको, 100-200 होला छेत्री बाहुनहरूको घर भएको। एउटा मुला बाहुन उठ्छ ताप्लेजुङबाट, एउटा घरबाट एउटा बाहुन उठ्छ, ती राई लिम्बूहरूले जिताएर त्यसैलाई पठाउँछन्। अनि हामी पछाडि पऱ्यौँ भन्छन् राई लिम्बूहरू। उठ्नुहोस् न, त्यत्रो 5,000 10,000 घरमा एउटा सचेत नागरिक त्यहाँ जन्मेको छैन होला, राई लिम्बू जन्मेको छ होला त। हेर अहिले धरानमा हेर्नुहोस् त, हर्क साम्पाङ जन्मेको रहेछ त, सचेत नागरिक जन्मेको रहेछ त त्यहाँ। त्यसरी जन्माउन साथी हो, यी भ्रष्टाचारीले त आफ्नै दाजुभाइ दाजुभाइहरू लडाउँछन्, जुधाउँछन्। यिनीहरू त न देशको माया, न जनताको माया, न धर्मको माया, केहीको माया छैन त। उठाउन हो साथी हो यार, त्यो ताप्लेजुङमा नि होला नि त त्यहाँनिर यार राई लिम्बूहरू, सचेत राई लिम्बूहरू त्यहाँ पक्कै पनि छन् होला त यार साथीहरू। लु उठाउँ त, म पनि सपोर्ट गर्छु, तपाईँहरूकै सपोर्ट गर्छु। मेरो बोली बिको भने म यहीँबाट बोलेर भए पनि गरिदिन्छु। हुन त म पनि खाडीमा छु अर्काको देशमा, होइन? मैले त्यो डाउन गर्न चाहिँ खोजेको होइन साथीहरू। लु उठाउँ त। अनि खालि भोट आउँछ छेत्री बाहुनलाई जिताएर पठाउनुहुन्छ, अनि हामी पछाडि पऱ्यौँ भन्नुहुन्छ। के भन्ने मैले त यार। हुन त मैले पनि नेपाल सरकारबाट एउटा सिटामोल पनि खाएको छैन अहिलेसम्म फ्रीमा चाहिँ, होइन? त्यही पनि मेरो चाहिँ बुझाएर देखाएँ साथी।